सबै राम्रो कुराको एउटा नराम्रो गुण हुन्छ भन्थे, सायद यही होला। समय पनि छिप्पिएर 12:41 भएको थियो। भोक लागेर एकदम बिजोग भइरहेको थियो। यहाँ चाहिँ खाना खानको लागि पनि लाइन लाग्नुपर्ने सिस्टम रहेछ, जुन चाहिँ मलाई एकदम राम्रो लाग्यो। करिब 15-20 मिनट वेट गरेपछि खाना खाने पालो आयो। खाना चाहिँ एकदम स्वादिष्ट मिठो थियो, तर खाना चाहिँ उभिएर खानुपर्ने, किनकि यहाँ बस्ने ठाउँको राम्रो व्यवस्थै थिएन। गर्मी पनि यतिसम्म थियो नि, भित्रको लुगा भिजेको त पत्तै भएन। खाना खाइसकेपछि चाहिँ आफूले आफूलाई लक्की फिल गरे, किनकि भाँडा मस्काउने ठाउँसम्म सबैजना खाना खानका लागि लाइन लागिराख्नु भएको थियो। यो गर्मीमा घाममा लाइन लाग्नु परेन। खाना खाइसकेपछि बाहिर निस्केको त मलाई चिन्नुहुने भाइहरू हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। त्यसपछि पुराणमा एकछिन कथा सुनेर 1 घन्टा सुतेर दिउँसोको 3, 3:30 बजिसकेको थियो। यहाँ चाहिँ चियाको पनि व्यवस्था गर्नुभएको रहेछ। एकछिन लाइन लागेर चिया ल्याएर अनि चिया पिउन थाले। यहाँको सबैभन्दा राम्रो पक्ष मलाई लागेको चाहिँ निशुल्क स्वास्थ्य सेवा रहेछ। दिउँसोको 4 बजेको थियो अनि सबैजनाको सल्लाहमा घर जाने निर्णय भयो अनि बसमा सबैजना चढ्नुभयो। मन्दिर जाने बेला बाँदरहरूलाई हामीले केही खानेकुरा ल्याइदिएको थिएनौँ, तर फर्किँदाखेरि चाहिँ सबैजनाले ल्याएर अलिअलि खानेकुरा दियौँ। त्यसको केही समयपछि हामी सुरुङ्गा पुग्यौँ। ठाउँ ठाउँमा मान्छेहरू झारेर गाडी थन्काउँदा 7 बज्न 1 मिनट बाँकी थियो। आजको कथा चाहिँ यति नै ल।